आज 2080 असोज 29 गते, तारिक 16 अक्टोबर 2023। आज बाबाले विशेष भन्नुभएको छ, हे बच्चे, ज्ञानको सुख 21 पिँढीसम्म चल्छ। त्यो हो स्वर्गको सदा सुख। भक्तिमा तीव्र भक्तिबाट अल्पकाल क्षणभंगुर सुख मिल्छ। पुनर्रिवाइज, मीठे बच्चे, ज्ञानको सुख 21 पिँढीसम्म चल्छ, त्यो हो स्वर्गको सदा सुख। भक्तिमा तीव्र भक्तिबाट अल्पकाल क्षणभंगुर सुख मिल्छ। प्रश्न, कुन श्रीमतमा चलेर तिमी बच्चाहरूले सद्गति प्राप्त गर्न सक्छौ? कुन श्रीमतमा चलेर तिमी बच्चाहरूले सद्गति प्राप्त गर्न सक्छौ? कुन चाहिँ श्रीमत?
यो पुरानो दुनियाँलाई भुलेर एक बाबालाई याद।
यस पुरानी दुनियाँलाई भुलेर एक बाबालाई याद गर्नु। उत्तर, तिमीलाई बाबाको श्रीमत छ, यस पुरानो दुनियाँलाई भुलेर एक मलाई याद गर। यसलाई नै बलिहार जानु अथवा जीवन छँदै मर्नु भनिन्छ। यसै श्रीमतबाट तिमी सर्वश्रेष्ठ बन्छौ। तिम्रो सद्गति हुन्छ। साकार मनुष्यले मनुष्यको सद्गति गर्न सक्दैनन्। बाबा नै सबैका सद्गति दाता हुनुहुन्छ। पुनर्रिवाइज, तिमीलाई बाबाको श्रीमत छ, यस पुरानो दुनियाँलाई भुलेर एक मलाई याद गर। यसलाई नै बलिहार जानु अथवा जीवन छँदै मर्नु भनिन्छ। यसै श्रीमतबाट तिमी सर्वश्रेष्ठ बन्छौ, तिम्रो सद्गति हुन्छ।
साकार मनुष्यले मनुष्यको सद्गति गर्न सक्दैनन्। बाबा नै सबैका सद्गति दाता हुनुहुन्छ। गीत ओम नमः शिवाय। ओम शान्ति। बच्चाहरूले गीत सुन्यो, गायन पनि छ, उच्च भन्दा उच्च भगवान। भगवानको नामलाई त मनुष्य मात्रले जानेका छैनन्। भगवान आएर भक्तहरूलाई आफ्नो पहचान नदिएसम्म भक्तले भगवानलाई चिन्दैनन्। यो त सम्झाइएको छ ज्ञान र भक्ति। सतयुग र त्रेता युग हो ज्ञानको प्रारब्ध। अहिले तिमीले ज्ञान सागरबाट ज्ञान पाएर पुरुषार्थद्वारा आफ्नो सदा सुखको प्रारब्ध बनाइरहेका छौ। फेरि द्वापर कलयुगमा भक्ति हुन्छ। ज्ञानको प्रारब्ध सतयुग त्रेतासम्म चल्छ। ज्ञानको सुख त 21 पिँढी चल्छ। त्यो हो स्वर्गको सदा सुख। नर्कको हो अल्पकाल क्षणभंगुर सुख। बच्चाहरूलाई सम्झाइन्छ सतयुग त्रेता ज्ञान मार्ग थियो, नयाँ दुनियाँ नयाँ विश्व थियो, त्यसलाई स्वर्ग भनिन्छ। अहिले विश्व तमो प्रधान नर्क बनेको छ। अनेक प्रकारका दुःख छन्। स्वर्गमा दुःखको नाम निशान हुँदैन। गुरु बनाउने आवश्यकता नै हुँदैन। भक्तहरूको उद्धार भगवानले नै गर्नुहुन्छ। अहिले कलयुगको अन्त्य हो, विनाश सामुन्ने खडा छ। बाबा आएर ब्रह्माद्वारा ज्ञान दिएर स्वर्गको स्थापना गर्नुहुन्छ र शङ्करद्वारा विनाश, विष्णुद्वारा पालना गराउनुहुन्छ। परमात्माको कर्तव्यलाई कसैले जान्दैनन्। मनुष्यलाई पाप आत्मा पुण्य आत्मा भनिन्छ। पाप परमात्मा पुण्य परमात्मा भनिँदैन। महात्मालाई पनि महान आत्मा भनिन्छ, महान परमात्मा भनिँदैन। आत्मा पवित्र बन्छ। बाबाले सम्झाउनु भएको छ। पहिलो मुख्य हो देवी देवता धर्म। त्यस समयमा सूर्यवंशीले नै राज्य गर्थे, चन्द्रवंशी थिएनन्। एक धर्म थियो, त्यहाँ सुन चाँदीका महलहरू थिए। हिरा जवाहरातबाट छाना भित्ता सबै सजाएका हुन्थे। भारतखण्ड हिरा जस्तो थियो। उही अहिले कस्तो बनेको छ? कौडी सामान बनेको छ। बाबा भन्नुहुन्छ, म कल्पको अन्त्यमा सतयुग आदिको सङ्गममा आउँछु, सृष्टिलाई माताहरूद्वारा फेरि स्वर्ग बनाउँछु। यी हुन् शिव शक्ति पाण्डव सेना। पाण्डवहरूको प्रीत एक बाबासँग छ। उनीहरूलाई बाबाले पढाउनु हुन्छ। शास्त्र आदि सब हुन् भक्ति मार्गका सामग्री। त्यो हो भक्ति सम्प्रदाय। अहिले बाबा आएर सबैलाई भक्तिको फल ज्ञान दिनुहुन्छ, जसबाट तिमी सद्गतिमा जान्छौ। सद्गति दाता सबैका एक बाबा नै हुनुहुन्छ। बाबालाई नै ज्ञान सागर भनिन्छ। बाँकी मनुष्यले मनुष्यलाई मुक्ति, जीवन मुक्ति दिन सक्दैन।
यो ज्ञान कुनै शास्त्रमा छैन। ज्ञान सागर एक बाबालाई नै भनिन्छ। उहाँबाट तिमीले वर्षा लिन्छौ। त्यसबाट सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण बन्छौ। यो देवताहरूको महिमा हो। लक्ष्मी नारायण हुन् 16 कला सम्पूर्ण। राम सीता हुन् 14 कला। यो पढाइ हो, यो कुनै साधारण सत्सङ्ग होइन। जहिले आयो अनि एक घन्टा सत्सङ्ग ढोलक बजायो अनि गायो गीत, त्यो यो कोही सत्सङ्ग यस्तो छैन। यो हो सत्यको सङ्गमा रङ्नेवाला सत्सङ्ग। त बाबाले भन्नुहुन्छ यो हो सच्चा सच्चा के हो सत्सङ्ग। त्यो त फाल्तु गफ गर्छन् होइन, त्यो कोही सत्सङ्गको केही महत्वै भएन। त बाबाले भन्नुहुन्छ सत हुनुहुन्छ नै एक, उहाँ नै आएर सत्य सम्झाउनुहुन्छ। यो हो नै पतित दुनियाँ। पावन दुनियाँमा पतित हुँदैनन्, पतित दुनियाँमा पावन हुँदैनन्। पावन बनाउने वाला एक बाबा नै हुनुहुन्छ। आत्माले भन्छ शिवाय नमः। आत्माले आफ्नो बुवालाई भन्यो नमस्ते। यदि कसैले शिव मम्मा हुनुहुन्छ भन्छ भने फेरि नमस्कार कसलाई गर्छन्? यो अज्ञान फैलाइएको छ। अब तिमी बच्चाहरूलाई बाबाले त्रिकालदर्शी बनाउनुहुन्छ। तिमीलाई थाहा छ? के कुरा थाहा छ? जहाँ सबै आत्माहरू रहन्छन् त्यो हो निर्वाण धाम, स्वीट होम। मुक्तिलाई त सबैले याद गर्छन्, जहाँ हामी बाबाको साथमा रहन्छौँ। अहिले तिमीले बाबालाई याद गर्छौ, सुखधाममा गएपछि बाबालाई याद गर्दैन। अहिले यो हो नै दुःखधाम। यहाँ सबै दुर्गतिमा छन्। नयाँ दुनियाँमा विश्व नयाँ थियो, सुखधाम थियो, सूर्यवंशी चन्द्रवंशी राज्य थियो। मनुष्यहरूलाई त यो थाहै छैन कि लक्ष्मी नारायण र राधा कृष्णको बीचमा के सम्बन्ध छ। उनीहरू अलग अलग राज्यका राजकुमारी राजकुमार हुन्। यस्तो होइन, दुवै आपसमा भाइ बहिनी हुन्। उनी अलग आफ्नो राजधानीमा थिएन, कृष्ण आफ्नो राजधानीका राजकुमार थिए। उनीहरूको स्वयंवर भएपछि लक्ष्मी नारायण बन्छन्। सतयुगमा हरेक कुरा सुखदायक हुन्छ, कलयुगमा हरेक कुरा दुखदायक हुन्छ। सतयुगमा कसैको अकालमा मृत्यु हुँदैन। तिमीलाई थाहा छ, हामीले आफ्नो परमपिता परमात्मा बाबाद्वारा नरबाट नारायण, नारीबाट लक्ष्मी बन्नको लागि सहज राजयोग सिक्छौँ। अहिले बाबाद्वारा तिमीले यस मनुष्य सृष्टि चक्रलाई जानिसकेका छौ। बाबालाई नै ज्ञानका सागर, आनन्दका सागर, रहमदिल भनिन्छ। गाउँछन्, ओ बाबा आएर दया गर्नुहोस्। हेभनली गड फादरले नै आएर सङ्गममा हेभेन स्थापना गर्नुहुन्छ। हेभेनमा धेरै कम मनुष्य हुन्छन्, बाँकी यति सबै कहाँ जान्छन्? बाबाले सबैलाई मुक्तिधाममा लिएर जानुहुन्छ। सतयुगमा केवल भारत खण्ड नै थियो, फेरि पनि यही नै रहन्छ। भारत खण्ड सच्चखण्ड भनेर यहाँ नै गायन गरिएको छ। अहिले त कंगाल बनेको छ। त्यो भारतखण्ड के बनेको छ? कंगाल बनेको छ।
पैसा पैसाको लागि भिख मागिरहन्छन्। भारतवर्ष हिरा जस्तो थियो, अहिले कडी समान बनेको छ। यो ड्रामाको रहस्यलाई बुझ्नु छ। तिमीलाई रचयिता बाबालाई र उहाँको रचनाको आदि मध्य अन्त्यलाई जानेका छौ। सबै गाउँछन् पनि वन्दे मातरम, तर वन्दना पवित्रताको नै गरिन्छ। परमात्मा नै आएर वन्दे मातरम भन्न सुरु गर्नुहुन्छ। शिव बाबालाई नै आएर भन्नु भएको छ। शिव बाबाले नै आएर भन्नु भएको छ, नारी स्वर्गका द्वार हुन्, शक्ति सेना हुने। यो स्वर्गको राज्य दिलाउने वाला हो, जसलाई नै सर्वशक्तिमान विश्व राज्य अधिकारी भनिन्छ। तिमी शक्तिहरूले स्वराज्य स्थापना गरेका थियौ, अहिले फेरि स्थापना भइरहेको छ। राम राज्य भनिन्छ सतयुगलाई। अहिले पनि भन्छन् राम राज्य होस्, तर त्यो कुनै मनुष्यले त बनाउन सक्दैन। निराकार परमपिता परमात्मा नै आएर पढाउनुहुन्छ। उहाँलाई पनि अवश्य शरीर चाहिन्छ। अवश्य ब्रह्माको तनमा आउनु पर्छ। शिव बाबा त तिमी सबै आत्माहरूको पिता हुनुहुन्छ। प्रजापिताको पनि गायन गरिएको छ। पिता त बाबा हुनुभयो नि। ब्रह्मालाई ग्रेट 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 फादर भनिन्छ। आदिदेव र आदिदेवी दुवै बसेका छन्, तपस्या गरिरहेका छन्। तिमीहरूले पनि तपस्या गरिरहेका छौ। यो हो राजयोग, सन्यासीहरूको हो हठ योग। उनीहरूले कहिले राजयोग सिकाउन सक्दैन। गीता आदि जति पनि शास्त्र छन् ती सबै भक्ति मार्गका सामग्री हुन्। ती सबै पढ्दै आएका छन्, तर पनि तमो प्रधान बनेका छन्। यो उही महाभारत लडाई हो जसबाट विनाश हुनुहुन्छ। कुनै वेदहरूमा साइन्स छैन, तिनमा त ज्ञानको कुरा छ। यो साइन्स बुद्धिको चमत्कार हो जसबाट आविष्कार गरिरहन्छन्, विमान आदि बनाउँछन् सुखको लागि। फेरि पछि गएर यसद्वारा नै के हुन्छ? विनाश हुन्छ। यो सुखको कला त्यहाँ पनि रहिरहन्छ। मानै आदिको दुःखको सिप खतम हुन्छ। साइन्सको अक्कल चल्दै जान्छ। बाबा भन्नुहुन्छ साइन्सको के हुन्छ? अक्कल चल्दै जान्छ। यी बम आदि कल्प पहिला पनि बनेको थियो। पतित दुनियाँको विनाश र नयाँ दुनियाँको स्थापना हुनु छ। बाबा भन्नुहुन्छ, के भन्नुहुन्छ बाबाले? तिमीले 84 जन्म पुरा गरेका छौ। अब यस देहको अहंकारलाई छोडेर म बाबालाई याद गर्यो भने यादको योग अग्निबाट विकर्म विनाश हुन्छ। रावणले तिमीद्वारा धेरै विकर्म गराएको छ। पावन बन्ने एउटै उपाय छ, तिमी आत्मा त हौ नि। बाबा भन्नुहुन्छ तिमी को हो? आत्मा त हो नि। भन्छौ पनि म आत्मा यस्तो भनिँदैन, म परमात्मा हो।
भन्छौ म आत्माहरूलाई रुष्ट नपार, आत्मा नै परमात्मा बन्नु यो त धेरै ठुलो भूल हो। अहिले छ तमो प्रधान व्यभिचारी भक्ति, जे देख्यो बसेर त्यसलाई पूजा गर्छन्। अव्यभिचारी एकको यादलाई भनिन्छ। अब व्यभिचारी भक्तिको पनि अन्त्य हुनु छ। बाबा आएर बेहदको वर्षा दिनुहुन्छ। सबैलाई सुख दिनेवाला एक बाबा हुनुहुन्छ, अर्को कोही छैन, अर्को कोही छैन। बाबा भन्नुहुन्छ, म एकको साथमा बुद्धियोग जोड्नाले नै अन्तमति सुगति हुन्छ। म हुनै स्वर्गको रचयिता। यो काडाको दुनियाँ हो। एक अर्कासँग लडाई झगडा गरिरहन्छन्। अहिले यो पुरानो दुनियाँ परिवर्तन भइरहेको छ। बाबाले ज्ञान अमृतको कलश माताहरूमाथि राख्नु भएको छ। यो हो ज्ञान, तर विषको तुलनामा अमृत भनिएको हो। भनिन्छ पनि अमृत छोडेर विष किन खाने? श्रीमतले नै तिमी श्रेष्ठ बन्छौ। परमपिता परमात्मा आएर श्रीमत दिनुहुन्छ। कृष्ण पनि श्रीमतबाट यस्ता बनेका हुन्। यी बुझ्नु पर्ने कुरा हुन्। यो सारा पुरानो दुनियाँलाई भुलेर एक बाबालाई याद गर्नु छ। यो सबै दुनियाँलाई भुलेर एक बाबालाई याद गर्नु छ। बलिहार पनि अहिले नै जानु छ। यसलाई नै जीवन छँदै मर्नु भनिन्छ। भक्ति मार्गको कुरा अलग छ, त्यो हो भक्ति सम्प्रदाय। भक्तिका त धेरै गुरु हुन्छन्, तर सद्गति दाता एउटै निराकार परमपिता परमात्मा हुनुहुन्छ। साकार मनुष्यले मनुष्यको सद्गति गर्न सक्दैन, सदाको लागि सुख दिन सक्दैन। सदा सुख दिनेवाला बाबा नै हुनुहुन्छ। यो हो पाठशाला। यो के हो? पाठशाला। लक्ष्य उद्देश्य पनि बताउनुहुन्छ। भन्नुहुन्छ तिमीलाई स्वर्गको सुख वर्षा मिल्छ, बाँकी सबै मुक्तिधाममा जान्छन्। शान्तिधाम, सुखधाम र यो हो दुःखधाम। यो चक्र घुमिरहन्छ। यसलाई स्वदर्शन चक्र भनिन्छ। यस ड्रामाको चक्रबाट कोही छुट्न सक्दैन। हरेकको अविनाशी बनी बनाऊ पाठ छ। बाबाले तिमीलाई पढाएर मनुष्यबाट देवता बनाइरहनु भएको छ। फेरि जसले जति पढ्छ, बाबाले के भन्नुभयो? फेरि जसले जति पढ्छ, कोही राजा बन्छन्, कोही प्रजा बन्छन्। पढाइ एउटै छ। सूर्यवंशी डिनायस्टी हो नि। सतयुगमा सूर्यवंशी छँदा अरू कोही थिएनन्। यही नै उच्च भन्दा उच्च सचखण्ड थियो। अहिले के बनेको छ? झुटखण्ड बनेको छ। यसलाई रौरव नर्क भनिन्छ। पैसाको लागि कति मारामार हुन्छ, त्यहाँ त कुनै अप्राप्त वस्तु हुँदैन। जसको प्राप्तिको लागि कुनै पाप गर्नु परोस्, बाबाले नै यस भ्रष्टाचारी दुनियाँलाई यी माताहरूद्वारा श्रेष्ठचारी बनाइरहनु भएको छ। यिनीहरूलाई बाबाले वन्दे मातरम भन्नुहुन्छ। सन्यासीहरूले वन्दे मातरम भन्दैनन्। उनीहरूको हो हदको सन्यास, यो हो बेहदको सन्यास। बुद्धिबाट सारा दुनियाँको सन्यास गर्नु छ। शान्तिधाम सुखधामलाई याद गर्नु छ, दुःखधामलाई भुल्नु छ। यो हो बाबाको आदेश हो। बाबाको के हो? आदेश हो, आज्ञा हो। बाबाले आत्माहरूलाई सम्झाउनुहुन्छ, तिमीले यी कानद्वारा सुन्छौ। शिव बाबाले यी इन्द्रियहरूद्वारा तिमीलाई सम्झाउनुहुन्छ। उहाँ ज्ञानका सागर हुनुहुन्छ। उहाँ कुनै साधु सन्त महात्मा हुनुहुन्न। अच्छा, मीठे मीठे सिक्लते बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। आज बाबाले के भन्नुभयो?
सारा दुनियाँलाई भुलेर एक बाबालाई याद गर।
सारा दुनियाँलाई भुलेर एक बाबालाई याद गर्नु छ। कसलाई? दुःखधामलाई बिर्स्ने होइन, सुखधामलाई याद गर। अरू
नराम्रोले कसैको कल्याण गर्न सक्दैन।
एक परमात्मा बाबामाथि पुरा बलिहार जानु छ।
म एकलाई याद गरेँ भने अन्तमा तिसो गति हुन्छ।
म एकलाई याद गरेपछि के हुन्छ? अन्तमा तिसो गति हुन्छ।
यो दुनियाँबाट जिते जी मर।
यसो दुनियाँबाट जिते जी मर्नु छ। अच्छा, धारणाको लागि मुख्य सार पहिलो, बाबामाथि पुरा बलिहार जानु छ। देहेको अहंकार छोडेर योग अग्निबाट विकर्म विनाश गर्नु छ। पुनः रिभाइज, बाबामाथि पुरा बलिहार जानु छ। देहको अहंकार छोडेर योग अग्निबाट विकर्म विनाश गर्नु छ। दोस्रो, लक्ष्य उद्देश्य बुद्धिमा राखेर पढाइ पढ्नु छ। बनी बनाऊ ड्रामा बुद्धिमा राखेर स्वदर्शन चक्रधारी बन्नु छ। पुनः रिभाइज, लक्ष्य उद्देश्य बुद्धिमा राखेर पढाइ पढ्नु छ। बनी बनाऊ ड्रामा बुद्धिमा राखेर स्वदर्शन चक्रधारी बन्नु छ। वरदान, सदा उमंग उत्साहको पंखद्वारा उड्ती कलामा उड्ने श्रेष्ठ आत्मा भव। पुनः रिभाइज, सदा उमंग उत्साहको पंखद्वारा उड्ती कलामा उड्ने श्रेष्ठ आत्मा भव। डिटेल, ज्ञान योगको साथसाथै हर समय, हर कर्ममा, हर दिन नयाँ उमंग उत्साह बनिरहोस्। यही उड्ती कलाको आधार हो। चाहे जस्तो सुकै कार्य किन नहोस्, चाहे सफाईको, चाहे भाँडा माझ्ने वा साधारण कर्म, त्यसमा पनि उमंग उत्साह स्वाभाविक एवं निरन्तर रहोस्। उड्ती कला भएको श्रेष्ठ आत्मा सदा उमंग उत्साहको पंखद्वारा उडिरहन्छ। ऊ कहिले पनि दुविधामा पर्दैन, सानो तिनो कुरामा थाकेर रोक्दैन। बाबाले भन्नुहुन्छ, हामीले जानकी दादीको के थियो टाइटल? हमने पाए तीन रतन, झाडु पोछा बर्तन। त्यसमा पनि के हुनुपर्छ? उमंग उत्साहमा उड्नुपर्छ। त बाबाले भन्नुहुन्छ यसमा कुनै सानो तिनो कुरामा थाकेर रोक्दैन। मन सानो गर्ने ठुलो गर्ने वा जस्तो परिस्थिति भए पनि उमंग उत्साहमा उडिराख। स्लोगन, जो निर्माण चित्त अथक र जो निर्माण चित्त अथक र सदा जागती ज्योति छ, ऊ नै विश्व कल्याणकारी हो। स्लोगन, जो निर्माण चित्त अथक र सदा जागती ज्योति छ, ऊ नै विश्व कल्याणकारी हो। मीठे बच्चे, ज्ञानको सुख 21 पीढीसम्म चल्छ, त्यो हो स्वर्गको सदा सुख। भक्तिमा तीव्र भक्तिबाट अल्पकाल क्षणभंगुर सुख मिल्छ। ओम शान्ति।